ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यर्थियं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईहरू समक्ष म तपाईको राशिफल र तपाईका जिज्ञासालाई समाधान गर्ने उद्देश्यका साथ उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्दछ। यस कार्यक्रमभित्र हामी ज्योतिषीय विधाका अन्य महत्त्वपूर्ण विषयहरूमा पनि चर्चा र परिचर्चा गरिरहेका हुन्छौँ। कार्यक्रम हेर्दै गर्नुहोला र त्यसको अलावा प्रत्यक्ष सेवाको लागि हाम्रो ज्योतिष भाग्य दर्शनको कार्यालय दिशामा रहनेछन्। चन्द्रमाको वर्ण कालो रहनेछ। दक्षिणको लागि सम्मुख चन्द्रमा रहनेछन्, पूर्वको लागि दाहिना चन्द्रमा रहनेछन्, पश्चिमको लागि देउरे चन्द्रमा रहनेछन् भने उत्तरको लागि पिठ्यौमा चन्द्रमा रहनेछन्। चन्द्रमा सम्मुख वा दाहिना पारेर यात्रा गर्नु शुभ रहनेछ। यो रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशि हुने तपाईहरुको लागि राजमान प्राप्तिको योग रहेको छ। राज्य पक्षबाट तपाईलाई सहयोग र सेवा प्राप्ति रहनेछ। जागिरमा पदोन्नति र बढुवा भएर जानेछ। माता पिताको आशीर्वाद प्राप्तका कारण तपाईका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नेछन्। दिन शुभप्रद रहेको छ। वृष राशि। भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्ति हुनेछ र नयाँ कामको शुभारम्भका कारण तपाईको मन खुसी र सुखी रहनेछ। दिन शुभ।